Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको च्याप्टर ट्रिगोनोमेट्री पढ्न गइरहेछौँ है। ओके स्टुडेन्ट्स, तपाईँहरूले योभन्दा प्रिभियस भिडियोमा देख्नुभयो होला, हामीले डिफ्रेन्ट न्युमेरिकल प्रब्लम्सहरू गरिआएको थियौँ भने आज चाहिँ तपाईँहरूलाई क्वेसन डिफ्रेन्ट छ र यो नयाँ क्वेसन मैले लिएर आएको छु। स्क्रिनमा देखिराख्नु भयो होला, क्वेसन अलिकति डिफ्रेन्ट छ है आजको, ठिक छ। तर त्यो क्वेसन डिफ्रेन्ट भए पनि क्वेसन चाहिँ सजिलो छ। र आजको हामीले निकाल्नु पर्ने, हामीले जहिले पनि के निकाल्थ्यौँ कि त हाइट कि त डिस्टेन्स, राइट? आज हामी न त हाइट निकाल्छौँ न त डिस्टेन्स, आज हामी निकाल्छौँ एङ्गल थिटा है। अब एङ्गल थिटा नै नभनौँ, एङ्गल अफ एलिभेसन या त एङ्गल अफ डिप्रेसन के छ जे होस् है, एउटा जे होस् एङ्गल निकाल्नु पर्ने क्वेसन छ आजको। ल ओके, त्यसो भए अब हामी आजको क्वेसन पढौँ। क्वेसनमा के चाहिँ नयाँ रहेछ होइन, एकचोटि मजाले क्वेसन पढौँ अनि त्यसपछि बनाउँला गरौँला, आइहाल्छ, सजिलो त छ है। ल क्वेसन सुरु गरौँ। क्वेसन चाहिँ हाम्रो यस प्रकारको रहेको छ। A 1.6 meter tall boy भनेपछि एउटा टल बोय 1.6 मिटरको है, यति सानो हाइट, ठिक छ, 1.6 मिटरको tall boy is flying a kite when the height of the kite above the ground is 61.6 meter है। भनेपछि यो हाम्रो ग्राउन्ड भयो, यो ग्राउन्ड भयो र ग्राउन्डदेखि कति माथि छ अरे 61.6 मिटर। यो ग्राउन्ड पोइन्टदेखि कति माथि, धेरै माथि भयो है, धेरै माथि नलगाउँ ल, यहाँसम्म ए लगिदिउँ, धेरै माथि लगिदिउँ ल। 61.6 मिटर यो हाम्रो चङ्गाको यति धेरै हाइट छ। यहाँ छ है हाम्रो काइट, यो पोइन्टमा चङ्गा उडिरह, ठिक छ। ल अब the length of the string used is 40 root 3 meter, 40 times root 3 meter है। अब त्यसो भए यो हाम्रो हाइट भयो टल बोयको, जसले हाम्रो चङ्गा उडाइरहेछ। अनि त्यसै गरी अब यो हाम्रो यहाँदेखि धागो जान्छ चङ्गाको, राइट, यो यहाँ गयो। ल चङ्गा मेटिदिउँ है अहिलेलाई, यो पोइन्टमा चङ्गा छ भनेर बुझौँ, चङ्गा मेटिदिउँ है, त्यो फिगर अलि झ्याउ हुन्छ अहिले। ल अब यो हाम्रो यो स्ट्रिङको लेन्थ कति रहेको छ, 40 रुट, अनि ह्यान्डराइटिङ बिग्रिरहेको छ है, 40 रुट 3 मिटर यो हाम्रो स्ट्रिङको लेन्थ भयो। Draw a suitable figure which represents the above situation. हामीले फिगर बनाइसक्यौँ है, फिगरै बनाउनलाई भने बनायो हुन्छ कि, फिगर बनायो मार्क्स आयो है। यस्तो क्वेसनहरूमा होइन, तपाईँहरूले फिगर बनाउनु भयो मार्क्स आयो। ल एबी भनेको हाम्रो height of the tall boy भन्यो, बीदेखि सी डिस्टेन्स भयो, यो डी भनिदिउँ यसलाई, यो पोइन्टलाई ई भनिदिउँ। ल एबिसिडिई, ल हरेक पोइन्टको भयो। अब त्यसै गरी के भन्दैछ निकाल्नलाई, find the angle of elevation made by the string. यो एङ्गल कति भइरहेछ निकाल्नुहोस् भनेर भन्दैछ है। Angle of elevation made by the string, यो धागोले एङ्गल अफ एलिभेसन, यो एङ्गल कति बनाइरहेछ। एङ्गल अफ एलिभेसन भनेपछि पक्कै पनि यो तलको एङ्गल हो, राइट? एङ्गल अफ एलिभेसन त यही नै हो। हाम्रो यो एङ्गल कति छ भनेर मेजर गर्नुहोस् भनेर भन्दैछ। ल त्यसो भए अब निकालौँ, मेजर गरौँ। ल सोल्युसन के गर्ने, अब हामी सुरुमा सोल्युसन गरिसकेपछि अब फिगर त बनाइसक्यौँ है, फिगर बनायौँ। अब फिगर जे आधारमा बनाएको छौँ त्यही कुराहरू हामी सुरुमा ल्याङ्ग्वेजमा लेख्छौँ। लेट यो फलानु फलानु यति यति हाइट भयो, यति यति यो डिस्टेन्स, यो स्ट्रिङको लेन्थ, यही कुराहरू त लेख्ने हो हामी, राइट? ल त्यसो भए अब लेख्न सुरु गरौँ। Let AB is the height of a boy, right? ल त्यसै गरी CE is the height of the kite above the ground, above the ground है। यो हाम्रो हाइट अफ the kite भयो CE। अब त्यसै गरी अर्को कुरा के छ, स्ट्रिङको लेन्थ छ है, AE is the length of the string, ओके, अब अरू कुरा के छ? यति हो है, यति छ है हाम्रो कुरा। अब एङ्गलको कुरा आयो। Angle EAD is the angle of elevation है, यो हाम्रो एङ्गल अफ एलिभेसन छ। अब अहिलेलाई हामी एङ्गल EAD नै लेखिराख्ने र लेख्दैनौँ होला। अहिले हामी यो एङ्गललाई थिटा सपोज गरिदिउँ, ठिक छ। एङ्गल EAD किन लेखिराख्ने होइन, suppose angle EAD is equal to theta, अहिले हामी थिटा मानिदिउँ, ठिक छ। अब गिभन कुराहरू के छ त्यसो भए, then AB is equal to 1.6 meter, त्यसै गरी CE is equal to 61.6 meter, right. अनि AE is equal to 40√3 meter. अरू कुरा के के भन्छ? अब हामी यो BC र AD लाई पनि हामी इक्वलै भन्न पायौँ, राइट। ल त्यसै गरी अब अर्को कुरा BC is equal to CD, sorry BC is equal to AD है, BC is equal to AD पनि भनिदिउँ है। ल अब अरू कुरा के छ? अरू कुरा हामी के निकाल्न सक्छौँ? अब अर्को कुरा हामीले के निकाल्नु पर्छ भन्ने कुरा हो के। अब हेर्नुहोस् है, अब हाम्रो यो त 90 डिग्री भइ नै हाल्यो। अब हाम्रो ट्रायङ्गल AED मा है, ट्रायङ्गल AED मा हेर्नुहोस् त, यो AE को साइड दिएको छ, थिटा निकाल्नु पर्ने छ। हामीलाई के चाहियो? अब कुनै दुईटा साइड त गिभन, साइड त हामीलाई नोन साइड चाहियो, यो हामीलाई भ्यालु थाहा छ। अब यतापट्टि ED को त भ्यालु छैन अहिले, CE को भ्यालु चाहिँ छ, ED को त छैन। ED को निकाल्नको लागि ED is equal to CE बाट AB को लेन्थ त घटाउन मिल्यो, AB को लेन्थ बराबरै CD को लेन्थ पनि हो, राइट। सिमिलरली यही कुरा यहीँ लेखिदिउँ, AB is equal to CD पनि हो, राइट। अब त्यसो भए हामी अब ED को भ्यालु निकाल्छौँ, त्यसपछि इन राइट एङ्गल ट्रायङ्गल AED मा गएर भ्यालु पुट गरेर थिटाको भ्यालु निकाल्छौँ है। ल त्यसो भए मैले अब इरेज गरेँ, यति कुराहरू नोट गर्नुभयो तपाईँहरूले, यति कुरा नोट गर्नुहोस् है। त्यसपछि अब हामी अगाडि बढ्छौँ। ल सकिन्छ है, सजिलो नै छ है यो वाला क्वेसन पनि, राइट। ल अब के गर्ने? अब हामी now ED is equal to CE minus CD गरिदिउँ, is equal to CE को लेन्थ 61.6 मिटर माइनस CD को लेन्थ बराबर 1.6 छ, माइनस 1.6 मिटर is equal to कति आउने भयो? 60 मिटर। यसको लेन्थ आयो है, 60 मिटर भनेको यतिको लेन्थ आयो हाम्रो, राइट। अब 60 मिटर आइसकेपछि in right angle triangle AED मा अब यहाँ हेर्नु है, ट्रायङ्गल AED मा है, मैले यो ट्रायङ्गल फेरि एकचोटि ड्र गरेँ तपाईँहरूको लागि। यो एङ्गल थिटा छ, यो एङ्गल 90 डिग्री छ, यो 60 मिटर छँदैछ, यो 40√3 मिटर छ। ल अब त्यसो भए हामीलाई 90 डिग्रीको ठ्याक्कै अपोजिट हाइपोटेनियस एच दिएको छ, यो बेस भयो, बेससँग हामीसँग सरोकारै छैन, राइट। अब यो पर्पेन्डिकुलर कुरा दिएको छ, अब पी र एच दिएको छ भने अब पी र एच को बेलामा हामीले ट्रिगोनोमेट्री रेसियो कुन युज गर्छौँ? त्यसो भए पी र एच को बेलामा sine theta is equal to P by H, right students? P by H, sine theta is equal to P by H. हामीले यही रिलेसन युज गरेर अब साइन थिटा राखेर थिटाको भ्यालु निकाल्नुपर्छ। ल त्यसो भए मैले यो इरेज गरेँ है। अब त्यसो भए म जस्तो तपाईँहरूलाई बुझाउनलाई ड्र गरेको है। त्यसो भए अब हामी के लिन्छौँ? Sine theta Is equal to perpendicular ED divided by hypotenuse AE or sin theta is equal to ED को लेन्थ कति छ 60 meter divided by AE हाम्रो 40 root 3 meter। अब यो मिटर मिटर लेखिराख्नु परेन। Or sin theta is equal to 60 divided by 40 root 3। अब मैले रुट 3 लाई रेसनलाइज गरिदिउँ, root 3 divided by root 3 गरिदिउँ। अब यो रुट 3 रुट 3 काट्यो भने पनि 1 नै हो। त्यसो भए ल अब यो रुट 3 र रुट 3 हामीले मल्टिप्लाई किन गऱ्यौँ भन्दाखेरि डेनोमिनेटरको भागमा यो रुट 3 रहेको यसलाई हामी उडाइदिने। अब कसरी हुन्छ भन्दाखेरि रुट 3 इन्टु रुट 3 गऱ्यौँ भने, रुट 3 इन्टु रुट 3 गऱ्यौँ भने त रुट त अभियसली जान्छ, राइट? ल अब तल देखिन्न होला, म माथि गरेँ है फेरि। Okay, or sin theta is equal to 60 root 3 divided by 120. 61 is 60, 62 is 120. Or sin theta is equal to root 3 by 2. ल अब तपाईहरुले जस्ट क्यालकुलेटर गरिराख्नुहुन्छ, क्यालकुलेटर युज गरिहाल्नुहुन्छ एक्जाममा, क्यालकुलेटरबाट ट्याक ट्याक थिचे पनि हुन्छ है। अर ल अब sin theta is equal to root 3 by 2, हामीले थिटाको भ्यालु निकाल्नु पर्ने छ। Theta is equal to sin inverse root 3 by 2, right? There अब यो तपाईँ कसरी भयो भन्दाखेरि थिटा हामीले राख्यौँ, साइनलाई हामी उतापट्टि लग्यौँ भने साइन इन्भर्स भयो, sin inverse root 3 by 2। अब रुट 3 बाई 2 भनेको साइनको कति डिग्रीमा आउने गर्छ, कति डिग्रीको भ्यालु साइन, सरी साइनको होइन, साइन थिटा, साइन कति बराबर sin theta is equal to root 3 by 2 छ भने अब थिटाको ठाउँमा कति डिग्रीमा आउँछ त्यसो भए रुट 3 बाई 2। अभियसली अब तपाईँ क्यालकुलेटर थिच्नुहुन्छ, सिफ्ट साइन थिच्नुहोस् है, सिफ्ट प्लस साइनको बटन थिच्नुहोस्, अनि त्यसपछि अब ब्राकेटमा रुट 3 बाई 2 हाल्नुहोस्, is equal to गर्नुहोस्, थिटाको भ्यालु आउँछ, राइट? थिटाको भ्यालु आउँछ। तपाईँहरूलाई अब रेडियनमा छ कि क्यालकुलेटर कि डिग्रीमा छ त्यो तपाईँहरू चेक गर्नुहोस् है, कति आउँछ। Therefore theta is equal to 60 degree र यही नै हाम्रो रिक्वायर्ड एन्सर हो है। ल त्यसो के गर्ने अब ल्याङ्ग्वेजमा लेख्दाखेरि देयरफोर the angle, बीको एन्सर है, बी नम्बरको answer, the angle of elevation made by the string is 60 degree and that's the required answer. ठिक छ? ओके स्टुडेन्ट्स, बुझ्नुभयो तपाईँहरूले? जस निकै नै सजिलो क्वेसन हो है यो पनि। हामीले के गर्यौँ, योभन्दा अघिल्लो भिडियोमा हामीले हाइट निकाल्थ्यौँ, डिस्टेन्स निकाल्थ्यौँ भने आज क्वेसनमा हामीले थिटाको भ्यालु निकाल्यौँ। थिटा भन्नाले पनि एङ्गल अफ एलिभेसन निकाल्यौँ। ओके, तपाईँहरूले अब जस यस्तै टाइप क्वेसनहरू कुनै बेला एङ्गल अफ एलिभेसन निकाल्यौँ, अहिले हामी कुनै बेला एङ्गल अफ डिप्रेसन पनि निकाल्नु पर्ने हुन्छ है। कुनै बेला जस मैले भनेको थिएँ योभन्दा अघिल्लो भिडियोमा मैले भनेको थिएँ तपाईँहरूलाई कुनै कुरा यति नै कुरा हो, गिभन कुरा यति नै हो, पर्पेन्डिकुलर बेस हाइपोटेनस अनि एउटा जस रिफरेन्स एङ्गल। ट्रिग्नोमेट्रीमा यति नै हामीलाई चाहिने कुरा नै हो, ठिक छ। तपाईँहरूलाई यति कुराबाट कुनै एउटा कुरा मिसिङ हुन्छ, बाँकी दुईवटा कुरा गिभन हुन्छ र त्यतिबाट हामीले मिसिङ कुराहरू निकाल्नुपर्छ, ठिक छ। अब आजलाई चाहिँ हामी यति नै गरौँ, भेट्नेछौँ हामी अब नेक्स्ट भिडियोमा र योभन्दा पनि डिफ्रेन्ट क्वेसन लिएर आउने नै छौँ। Okay students, keep watching, have a good time. Video मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोस्, साथै च्यानललाई सब्सक्राइब गर्नुहोस्। See you in a next video.